आजको यस समारोहका सभाध्यक्ष आदरणीय मोहन सर, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं पुस्तकका स्रष्टा कमरेड नारायणमान विजुक्छे रोहितज्यू, मञ्चमा आसीन वरिष्ठ चिकित्सक डाक्टर अशोकानन्द मिश्रज्यू, सांसद सुरेन्द्र राज गोसाईज्यू, कवि नरेन्द्र राज प्रसाईज्यू, कवयित्री इन्दिरा प्रसाईज्यू, पुस्तक अनुवादक अनुराज जोशीज्यू, यहाँ उपस्थित प्रबुद्ध व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। श्रद्धेय पार्टी अध्यक्षज्यूले शोभा मिसलाई सम्बोधन गर्दै जेलबाट लेख्नुभएका चिठीहरूले 23 वर्षपछि जेलका चिठीहरूको नाउँमा पुस्तक आकार पायो। त्यसको झन्डै 13 वर्षपछि आज लेटर्स फ्रम जेल सार्वजनिक भयो। आजभन्दा 10 वर्ष अघि नेपालीमा पढ्दा र उही कृति अङ्ग्रेजीमा पढ्दा बेग्ला बेग्लै मिठास अनुभव भयो। पाठकहरूले पनि रसास्वादन जरुर गर्नेछन्, यो नयाँ प्रकाशनको सुन्दर पक्ष जरुर अनुभूत गर्नेछन्। यो कृतिमा अनुवादक र सम्पादकहरूले ठुलै मेहनत लगाउनु भएको जो कोहीले अनुभव गर्नेछन्, किनभने अध्यक्ष रोहितले जुन परिवेशमा यी रचनाहरू तयार गर्नुभयो त्यो अत्यन्त कठिन समय थियो, त्यो अत्यन्त कालो समय थियो। त्यो परिस्थितिले मागेको भाषालाई आज अङ्ग्रेजीमा अनुवाद गर्नुपर्दा सहज एवं सामान्य नहुनु अनौठो होइन। यसर्थ अनुवादक र सम्पादकहरूप्रति पाठकहरूले सम्मान गर्नै पर्छ। यो पुस्तकले एउटा अभाव भने हामीलाई जरुर महसुस गराउनेछ। कसैको अनुपस्थितिले बेसरी चिमोट्नेछ, कसैको खोजीमा आँखाहरू भौतारिनेछन्, स्मृतिका डोबहरूले पछ्याइरहनेछन्। चिठी पढिरहँदा पाठकले भेट्ने चाहना राख्नेछन् चिठीहरूकी नायिका डियर शोभालाई, हाम्रा आदरणीय शोभा भाउजू कमरेड शोभा प्रधानलाई। तर अफसोस अब पाठकले उहाँलाई प्रत्यक्ष भेट्न सम्भव छैन। चिठीहरूमा जीवन्त उहाँको आकृतिमा अब चित्त बुझाउनुको विकल्प छैन। अहिलेसम्मका चिठी साहित्य एकले अर्कालाई लेखिएको हामी पाउँछौँ, जो नजिक या टाढा छन्। शोभा भाउजूले बिदा लिनुभएको 3 वर्ष नाग्यो। यो अवस्थामा अझै पनि उहाँकै नाममा चिठी लेख्नु परे अध्यक्षज्यूले कसरी लेख्नु हुँदो हो, त्यो उत्सुकता पुस्तक पढिरहँदा पाठकको मनमा छचल्किनु अस्वाभाविक होइन। एउटा कुरा साँचो हो, यी चिठीहरू पढिरहँदा पाठकहरू शोभा मिससँगै हिँडिरहेको हुनेछन्, कुराकानी गरिरहेका हुनेछन् र उहाँको भौतिक शरीर बाँकी रहेन भन्ने विश्वास गर्न गाह्रो अनुभव गरिरहेका हुनेछन्। उति बेला कमरेड शोभा प्रधानले यी चिठी पढ्नुभयो, जोगाउनुभयो, त्यसैले आज यो रूपमा हामीले पढ्न पाएका छौँ। त्यसकारण यो कृतिको श्रेय रचनाकारलाई जति जान्छ उहाँलाई पनि उति नै जान्छ। कहिलेकाहीँ मनमा कुरा खेल्छ, अध्यक्ष रोहित त साहित्यकार हुनुभयो, राजनीतिज्ञ हुनुभयो र उहाँले लेख्नुभयो, एकछिनको लागि त्यो अनौठो मान्न नमिल्ला, तर शोभा भाउजूले ती चिठीहरू सजाएर राख्नु, जोगाउनु त्यो समयका लागि साहसको विषय हो भन्ने लाग्दछ। उहाँले ती चिठी जोगाउन नसकेको भए सोच्दैमा आङ सिरिङ्ग हुन्छ, तर उहाँले गर्नुभयो। त्यो नेपाली साहित्यमा उहाँको योगदान हो भन्ने लाग्दछ। उहाँको पार्श्वभूमिकाको कदर गर्नै पर्छ। अर्को मनले सोध्छ, उहाँले आफ्नो जीवनकालमा यी चिठीहरू एक्लै बसेर कति पटक पढ्नुभयो होला, चिठीहरूलाई कति पटक सुमसुम्याउनु भयो होला, कति पटक बरबरी आँसु बगाउनु भयो होला, कति ठुलो ऊर्जा प्राप्त गर्नुभयो होला एक्लोपनसँग लड्न, छोराहरूलाई एक्लै हेरचाह गर्न अनि बैरीसँग भिड्न ती चिठीहरूले कति बल दियो होला। यी प्रश्नहरूको जवाफ दिनको निमित्त उहाँ हामी माझ अब हुनुहुन्न, तर हामी अनुभव गर्न सक्छौँ यी चिठीहरूको गर्भमा आजसम्म नबताइएका अत्यन्त मार्मिक कथाहरू लुकेका छन्। यी चिठी पढ्दै जाँदा लेटर्स फ्रम जेल शीर्षक दिनुभन्दा पनि अझ उपयुक्त words from heart, heart talks with heart पो हुनुपर्ने हो कि भन्ने पाठकलाई कहीँ कतै जरुर अनुभव हुनेछ। नितान्त व्यक्तिगत भनेर लेखिएका यी चिठीहरू जब सार्वजनिक भए तब हरेक पाठकले यी चिठीहरू आफू स्वयंका लागि लेखिएको अनुभूत गरे। लेखनीको हिसाबले भन्नुपर्दा यो लेखकको ठुलो सफलता हो। श्रद्धेय अध्यक्षज्यूलाई यस अर्थमा पनि हाम्रो हृदयदेखि सम्मान छ। यी चिठी चिठी भन्दा पनि कुनै कविता पढिरहे झैँ, उपन्यासको रोमाञ्चक खण्ड, विशेष गरी धीरा र माधुरीको खण्ड पढिरहे झैँ, अध्यक्षज्यूको जीवनी पढिरहे झैँ लाग्छ। पुस्तकका प्रत्येक चिठीले विश्वविद्यालयका कक्षामा बसिरहेको आभास दिलाउँछ, थुप्रै पुस्तकहरूको स्मरण गराउँछ। इतिहास, भाषा, कला, साहित्य, पुरातत्व, संस्कृति, सम्पदा, वास्तुकला, राजनीतिशास्त्र, भूगोल, समाजशास्त्र, अर्थशास्त्रका प्रसङ्गहरूले कमरेड रोहितलाई एक कला मर्मज्ञ, प्राज्ञ तथा एकजना चिन्तकको रूपमा परिचित गराउँछ। चिठीभित्र सेली, वर्ड्सवर्थ र टैगोरका साहित्यदेखि नेपाली साहित्य, बङ्गाली, मैथिली, संस्कृत साहित्यको विश्लेषणले उहाँलाई एक समालोचकको रूपमा पाठकमाझ परिचित गराउँछ। चिठीहरूमा राज्यको दमन र अत्याचार विरुद्धका असङ्ख्य प्रश्नहरू छन्। देश र जनताप्रति अध्यक्षज्यूको अथाह प्रेम तथा समर्पण चिठीहरूले महसुस गराउँछ। अध्यक्षज्यूको राजनैतिक विचारसँगै जीवन दर्शन पनि चिठीहरूमा छ। आफ्नो बारे कहिल्यै नसोच्ने, अरूको खुसीमा खुसी हुने, सादा जीवन तर उच्च विचार राख्ने, देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने उहाँको जीवनशैलीले नयाँ पुस्ताका पाठकलाई चिठीहरू मार्फत मार्गनिर्देश गर्ला। नेपाली र अङ्ग्रेजी दुवैमा उपलब्ध साहित्य नेपाली साहित्य आकाशमा निकै कम छन्। यस्तो अभावमा यो प्रकाशनले एक किसिमको आशा एवं ऊर्जा प्रवाह गरेको अनुभव हुन्छ। साहित्य प्रतिष्ठानहरूलाई बाटो देखाएको अनुभव हुन्छ। यी चिठीलाई बढीभन्दा बढी पाठकसम्म पुर्याएर छलफल अन्तर्क्रिया गर्न आवश्यक छ। स्कुल, कलेज र विश्वविद्यालयमा समेत प्राज्ञ, प्राध्यापक र नयाँ पुस्ताबीच छलफल भएको खण्डमा एउटा बेग्लै उज्यालोको अनुभव मिल्नेछ। जेलका चिठीहरूमा नअटेका भनौँ या समेट्न अझै बाँकी चिठीहरू भए ढिलो नगरी बाहिर ल्याउनु हुन अध्यक्षज्यू समक्ष पाठकहरूको तर्फबाट सादर अनुरोध छ। समय र नयाँ पुस्ताको माग अनुरूप जेलका चिठीहरूको अङ्ग्रेजी संस्करण प्रकाशनको निमित्त प्रकाशक बाल विकास सेकेन्डरी स्कुललाई मनैदेखि साधुवाद छ। यस्तो बौद्धिक सेवा कर्ममा अन्य विद्यालय तथा संस्थाहरूको पनि अग्रसरता अपेक्षित छ। धन्यवाद।